आकाशजी चस चस चस। ल यहाँ सागको पर्ने व्यवस्था क्या, साग देखाउनु त साथीहरू। ल ल, यो हो नि त साग। यो चाहिँ उहाँले पुरै अर्ग्यानिकमा खाँदै हुनुहुन्छ आकाशजी चाहिँ। गाइजहरू, हाम्रो पोटर हाउस क्याम्पिङ यहाँ रहेको छ भने अब 6:25 भइसकेको अवस्थामा छ।
25 मिनट जाँदाखेरि
जाँदाखेरि चाहिँ हाम्रो डिनर है, अब डिनरै हो, खाना चाहिँ यहाँ खाँदैछौँ है यो ठाउँमा। यहाँ साथीहरूले मौसम त दामी हुँदैछ है हाम्रो। ल यस्तो मौसम छ गाइजहरू।
पहिला म चिरेपछि कमै भयो, कमै भयो।
ल खाना ताको पनि छ पुजा अरे छोदोसे गर्नु है, छोदोसे।
मेरो चाहिँ त्यसो गर्नुपर्छ साथीहरू है।
ल ल, यताको यो दिलिङ खर्क भन्ने ठाउँमा चाहिँ छौँ हामी यति बेला। त्यो हाम्रो साथीहरूले चाहिँ खाना पस्किँदै हुनुहुन्छ होइन हजुर। ल दामी छ साथीहरू। फाइनली गाइज, हाम्रो आजको क्याम्पिङ भनेको ऊ त्यो त्यहाँ छ नि डाँडामा, ऊ त्यहाँ पोटर हाउसमा रहेछ हाम्रो साथीहरू। हामी चाहिँ अब क्याम्प फायरको लागि दाउरा खोज्न गएको यता जङ्गलतिर होइन। ओके, सो यता आइरहेछौँ साथीहरू। यस्तै छ, यस्तो छ है। वाउ, हेलो हेलो, ल ल ओके। ल हामी चाहिँ ऊ त्यहाँ गोठ खर्क अबको 4-5 दिनपछि चाहिँ यहाँ गोठ आइपुग्ने छ हाम्रो बारपाकीहरूको होइन। सो आज हामी चाहिँ ऊ त्यहाँ बस्नेछौँ पोटर हाउसमा, हाम्रो दाइ हुनुहुन्छ। सो केटाहरू त्यहाँ पुगिसकेको छ होइन। वाउ। ल साथीहरू, हाम्रो आजको क्याम्प चाहिँ यहाँ रहनेछ। यो चाहिँ पोटर हाउस दिलिङ खर्कको चाहिँ, यता चाहिँ दिलिङ खर्क भन्ने ठाउँ होइन, गोठ खर्क रहेको छ। आज चाहिँ हामी यहाँ बस्नेछौँ है। यस्तो छ होइन, हो यस्तो छ हाम्रो सेल्टर चाहिँ होइन, क्याम्पिङ यहाँ रहनेछ। के छ यस्तो ठाउँमा रहेको छ साथीहरू। वाउ होइन। ल ल मौसम पनि खुल्ला हुँदै आइरहेको छ होइन। म चाहिँ आज हामी यहाँ बस्नेछौँ अनि यो हाम्रो चाहिँ यो पोटर हाउसमा। अनि भोलि बिहान चाहिँ हामी सबेरै उठेर चाहिँ हिमालको भ्यूहरू देखाउने छ यहाँहरूलाई। हामी अलिकति यहाँभन्दा टाढा पुग्नेछौँ है त गाइज। ओके ल, ओके
गाई
ल, फाइनली हामी चाहिँ दिलिङ खर्क आइपुग्यो हाम्रो गन्तव्य। आज चाहिँ हाम्रो क्याम्पिङ यहाँ हुने छ। यति बेला चाहिँ हाम्रो साथीहरूले
अब
आगो सल्काउँदै रहेको छ साथीहरू।
ल गाइस, अब गाइजहरू अब होला
होइन
ओ के भने
हामी चाहिँ यस्तो छ साथीहरूले होइन। अनि हाम्रो ब्याग चाहिँ यतापट्टि रहेको छ, ब्याग यतापट्टि छ होइन। हाम्रो क्याम्पिङ चाहिँ आज यो पोटर हाउसमा, दिलिङ खर्कको पोटर हाउसमा हुन गइरहेको छ साथीहरू है। आगो सल्काउँदै गरेको छ साथीहरूले।
हुँदाखेरि यहाँ अन्जान छ हामी है।
धुवाल्दै हुनुहुन्छ हाम्रो दाइले होइन। ल ठिक छ, दाइले यसरी चाहिँ धुप हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ देवी देवतालाई होइन यसरी
अब छ्याङदा र यो सुको धुको धुवाल्नुपर्छ यसमा।
हजुर ल ल जुत्ता फुकालेर यसरी धुवाल्नु पर्ने हुन्छ है।
पर्छ।
यो हिमाल जहाँ पनि हामी ल ल ल
नसान्जेला
ल यसरी धुप हाल्नुपर्ने छ है साथीहरू यहाँको। ल धन्यवाद।
भाइको साथी
खानेछौँ होइन, चिया पकाएर खानेछौँ। यहाँ चिया पकाउनुहुन्छ आकाश भाइ चाहिँ गाइड पनि हो हाम्रो चाहिँ मेन सेफ कुक होइन, सेफ पनि हो उहाँ एकदम
हाम्रो लिडर पनि हो, गाइड पनि हो, यो लाग्छ।
यो क्षेत्रको जुन जानकारी भएको।
जानकारी भएको। यसरी चिया चाहिँ दामी ल।
कलम मिना
चिनी पो रहेछ।
मु क्या मु
ल अब चाहिँ हामी चिया पकाउँदैछौँ। हामी भर्खर आइपुग्यौँ। हामी अब चाहिँ चिया पकाएर खानेछौँ गाइस। हामी चाहिँ धेरैभन्दा धेरै लेकमा छौँ है साथीहरू, बौद्ध हिमालकै काखमा हो। हामी चाहिँ अहिले चिया पकाएर खानेछौँ र आज चाहिँ हाम्रो क्याम्पिङ यहाँ हुनेछ। हामी फायर क्याम्प चाहिँ यहाँहरूलाई चाहिँ भोलि बिहानको समय चाहिँ हामी हिमालकै योभन्दा अलिकति, यो अलिकति होइन, धेरै नै टाढा पुग्नेछौँ। र आजको क्याम्प चाहिँ यहाँ, हाम्रो क्याम्पिङ चाहिँ यहाँ होइन, हामी यो पोटरहरूमा बस्नेछौँ। अहिले चाहिँ हामी चिया भर्खर आएर चिया पकाउँदै खानेवालामा छौँ साथीहरू। यस्तै हो।
यस्तै हो गाइस।
ल चिया रेडी भइसकेको
गिलास त्यहाँ गाइस।
गाइस, कफीको वातो मास भाले भाले चिया खानु पर्यो ल।
छ है गाइजहरू। ए कफी हो असले?
सोली।
कफी सल्ली ल।
यसरी दामी कफी बनाउँदै हुनुहुन्छ हाम्रो साथीहरूले गाइजहरू।
यो राति के अरे यहाँ दामी कफी
यस्तो छ होइन आजको बसाइ त।
यो सिन्नु पो पाउँ मैले कब
ओके, औ तातो पानी यहाँ छ, तातो पानी गरिसकेका छौँ। अब हाम्रो साथीहरूले चाहिँ कफी बनाउँदैछ। एकछिन एकदम जाडो छ नि त यता त, पानी परिरहेको छ अहिले बाहिर चाहिँ नर्मली सिमसिम पानी परिरहेको छ गाइजहरू।
पानी परिरहेछ बाहिर, बाहिर चाहिँ पानी परिरहेछ।
ल ओके, नाइस।
गाइस, गाइस ओ ल ल गाइस, कता गयो हाम्रो गाइड?
अरे है
यहाँ छ गाइस। गाइड कता गयो? गाइडलाई खेल्नु आउनु है, हाम्रो मेन यहाँसम्म ल्याउने गाइड।
हाम्रो गाइड चाहिँ यहाँसम्म ल्याउने।
ल ल गाइस, ल ल
ल ल
ल
ल ल ल
चिया
चेस है त।
गाइस, ल ल ओके गाइस।
गरौँ। ल ओके गाइस, ल ओके।
ल उहाँ ल चिया ल गाइजहरू है त।
ल ल
ल चिया खाने होला, छेउ छेउ गर्दै खाने।
ल छेउ गर्नुपर्छ है।
ल टेस्टी छ है, जाडो ठाउँमा चाहिँ टेस्टी हुन्छ क्या। ल धन्यवाद। ल यस्तो छ मौसम चाहिँ, आमा बाहिर पनि देखाउँछु।
ल ओहो मौसम त हेरेर गाइस, गाइस पानी परेछ गाइस, यस्तो छ गाइस।
ल अहिले भर्खर आउँदा चाहिँ यस्तो, ओहो मौसम त है त्यो मुनि हिँड्छ है, केही छैन, एकछिनपछि खुल्ला हुन्छ।
ओला आज त मुन्दुङ हिँड्नु है, पानी परेर हो क्या, मौसम फेरि पनि ठिक छ।
पानी परेर हो। ल भोलि हाम्रो 3 दिनको यात्रा हो साथीहरू।
मौसमले साथ त दिन्छ भोलिसम्म चाहिँ सायद हाम्रो
3 दिनसम्मको त हामी बिहान हामी भर्खर आइपुग्यो, चिया पकाएर खाँदैछौँ। ल यता ल ल दाइ जाउँ। यता छ हाम्रो गाइजहरू, हाम्रो च्याङमाहरू है।
गाइजहरू
ल ल ओके
च्याङ्बाहरू, ए च्याङ्बाहरू, च्याङ्बाहरू।
ल सुरु तङसिङ
यो लेखो अमिलो अर्ग्यानिक, यो लेख मात्रै पाइन्छ यो चिज।
अमिलो
यो खायो भने एकदम दामी, स्वास्थ्यको लागि एकदम लाभदायक हो यो।
दामी, स्वास्थ्यको लागि राम्रै लाभदायी छ, स्वास्थ्यको लागि लाभदायी छ गाइजहरू है।
रगतलाई साफ गर्छ यसले, रगत साफ गर्छ यसले यो अमिलोले।
यस्तो छ होइन। वाउ गाइस ल क्वाप झन् छाता पनि हुनेछ है।
यहाँ दबाई पनि यो पुरै अमिलो किसिम छ।
यस्तो होइन अमिलो हुन्छ साथीहरू, यो चाहिँ एकदम अमिलो हुन्छ।
यो माथिल्लो भेग मात्रै पाइन्छ गाइजहरू, तलतिर पाइँदैन है साथीहरू, यहाँ मात्रै पाउने हो।
यो चाहिँ यो हिमाल, हिमालको हिमाली साइड यो लेकनिर अमिलो होइन।
हिमालय साइडको चाहिँ यो अमिलो, हाम्रो बारोकी भाषामा चाहिँ यो चाहिँ तङ्सी भन्छ।
तङस्युङ ल है, यहाँ तङस्युङ झेनाङले दिलिङ खरकाने अहिले। ल भयो अमिलो छ है, कसरी खाम है?
ल चौरे
होला परे क्यु यार नजाउँ क्यु
यो लेकतिर आयो भने चामल यता दालको जरुर छैन, यस्तो अर्ग्यानिकहरू खोजेर खाने होइन, सागपात यस्तो अमिलोहरू खाने
जरुर हो। ओ हाम्रो गाइसले ल तङ्सी साग
यो त जिउनको लागि एक ल। यो चाहिँ के हो या, यो चाहिँ ऊ हो के हो, यो चाहिँ लेकको ऊ हो, लसुन, लेक लसुन।
साग यस्तो सागहरू छ है।
म कुवा दिन्छु म।
को भयो?
यो लेकको लसुन हो नि त,
ए लसुनको बास्ना आउँदैछ है।
है।
ल ल ल तङ्सी फटाफट चले सिमलायो।
ल ल
यो चाहिँ लेकको लसुन हो, जो मनाङतिर रामबहादुर गुरुङले धेरै टिकटकमा फेमस देखाउँछ नि, लेकको साग, लेकको साग खायो, लेकको लसुन खायो, लेकको लसुन खायो भन्छ।
साग है लसुनकै बास्ना आउने नि।
यो उसले रामबहादुरले नै यसै काँचै खाएर देख्दै यस्तो यो लसुन।
बस्नुहोस् बस्नुहोस्।
साह्रै अमिलो ले।
साह्रै मिठो। यो खायो भने त बाबा हो, यो शरीरलाई फिट एकदम लाभदायक हो क्या।
अति नै अमिलो क्या।
अमिलो।
यसको के भन्छ, जाम है त।
जाम बन्छ नि गुरु,
यसको चाहिँ चिनी यताउति मिक्स गरेर जाम बन्छ है साथीहरू, एकदम दामी जाम बन्छ।
जाम बन्छ, जाम पनि बन्छ, यसको सबै कुरो अचार बन्छ एकदम।
सबै अचारहरू पनि मिठो हुन्छ है। यो यस्तो दामी चिज छ क्या, तर यो चाहिँ हिमालको काखमा मात्र पाइन्छ है।
यो पकाएर खोले राखेर खान एकदम दामी हुन्छ। यो लेक यो तलतिर पाउँदैन के, यो माथि दिलिङ खर्कतिर।
लेकनिर
अहिले हामी बसेको यो लोकेसन त्यही माथि सब जति पनि पाइन्छ है।
दिलिङ खर्क चाहिँ यो लोकेसन चाहिँ गाइजहरू दिलिङ खर्क है त।
दिलिङ खर्क क्याम्पिङ यहाँ
र हाम्रो आजको क्याम्पिङ चाहिँ यहाँ, यो चाहिँ पोटर हाउस हो। यहाँ जो कोही पनि पर्यटकहरू घुम्न आउनुको लागि चाहिँ बस्नुको लागि यहाँ यस्तो पनि छ है सुविधा गाइजहरू।
छ, मौसम नि सफा छ।
यो अर्ग्यानिक साग चाहिँ यो पाक्ने छ गाइजहरू। यो हिमाली भेगमा पाइने यो चाहिँ तर्मु हो है, तर्मु मजाले स्याप स्याप खानेछौँ हामी मजाले भुटेर।
दामी छ
यो चाहिँ तरकारीमा भेजमा चाहिँ यो छ, अनि यतापट्टि पनि छ। हामीले भर्खर ओके ल ओके यसरी हो नि त।
बसिरहेको छ है साथी।
हामी चाहिँ पोटर हाउसमा छ, रमाइलो भइरहेको छ है।
रमाइलो भइरहेछ गाइजहरू फेरि।
ल आजको आकाजी आगो फुक्नु न गाँठे आकाजी आगो चाहिँ अलिकति गाह्रो हुन्छ कि यहाँको यो काठ यो दाउरा चाहिँ अलिकति टाइपको हुन्छ। हिमाली भेगमा छौँ हामी यति बेला पोटर हाउसमा चाहिँ आज चाहिँ ठ्याक्कै कति बजी छ भने अब खाना चाहिँ हाम्रो के अब झन्डै झन्डै 5:30 हुन लाग्छ गाइजहरू है त। खाना पाक्दैछ अब तरकारी पछि अब खाना पकाउने। यसो चलाउनु पर्छ साथीहरू। ल हाम्रो खाना चाहिँ आहा, यो चाहिँ पनियो आकाश भाइले टक्कै परिरहेको छ। यता त यता देखाउनु न गाइज।
यो पन्यो पन्यो है,
ढेँडो ओढाउने पोने है गाइजहरू।
ढेँडो ओढार्ने, ढेँडो ओढार्नुपर्छ।
ताङ छैन अब।
तागोमा चाहिँ नि चिकन चाहिँ मजाले फ्राई गर्नु गाइज। मजाले ल यसले दाउरा चाहिँ यति छ गाइजहरू, यति दाउराले चाहिँ अब खाना र अब त्यो पकाउनु पऱ्यो होइन। दुई दुईजना कुकले अब के कतिको मिठो पकाउनुहुन्छ हेरौँ आजको। दुई दुईजनाले कुकले आज आउँदैछौँ हामी चाहिँ साथीहरू। यो चाहिँ एकदम मिठो हुन्छ यो साग, आज मजाले फ्राई गरेर खानेछौँ साथीहरू। हामी चाहिँ आज यात्रा चाहिँ हाम्रो यो आजको क्याम्पिङ यो दिलिङ खर्कको पोटर हाउसमा छौँ।
क्याम्पिङ
यता हाम्रो चाहिँ सरले चाहिँ खाना पकाउनु हुनुहुन्छ।
सरले पकाउनु
आकाश जिरोमा चाहिँ यो लेकाली साग खेलाउँदैछौँ तर्मु।
हजुर,
यता साग यहाँ तिन चार थरीको छ है गाइजहरू। यो अर्कैको, यो चाहिँ मङ्गेन साग, यहाँ पुङ्गु
यो अर्कै हो। ओके, यो
एकदम टेस्टी, एकदम मिठो बनाएर खान्छौँ हामी। यहाँ पनि खान्छौँ। अब यसो यहाँबाट चाहिँ घर फर्केर लिएर आउँछौँ, बाँडेर खाउँला।
घरमा कोसेली खाम्ला सबैलाई नपुग्यो।
Don't worry guys. यस्तो यस्तो ल मैले यहाँ यसरी पाक्दैछ यो अमिलो है, अलिक अमिलो यसरी पाक्दैछ। हौ बाहिर चाहिँ यस्तो छ साथीहरू। हाम्रो दाइ चाहिँ रेस्ट गर्दै हुनुहुन्छ। आराम गर्नुहोस् दाइ, आराम गर्नुहोस्। अब बाहिर देखाउँछु हजुरलाई, यस्तो ठाउँमा छ कि हाम्रो अहिले कुक भइरहेको ठाउँ चाहिँ है, यस्तो छ होइन। वाउ, ल यो ठाउँमा चाहिँ हामी यताबाट हेर्नुहोस् है। ल गाइजहरू यता पाक्दैछ है, खाना पाक्दैछ। यो लेकमा हो, हामी धेरै लेकमा छौँ।
है।
म चाहिँ
आजको तरकारीमा ल यहाँ।
फुल भिडियो हुन्छ यो।
ल गाइज, तरकारी यस्तो छ, यति चाहिँ आज पकाएर खाने हो होइन।
ओके
अझै यहाँ यता थाल दिनुहोस् ल, यो चाहिँ मजाले पकाएर खाने मजाले।
ओके ओके ल ओके
ल गाइज, राम्रोसँग पकाउने गाइजहरू, मिठो। ओके
बाइस बाइस
ल
ल ल ल
खा खा खा।
ल
ल यो हो नि त
यो हो नि त आइडिया।
अर्ग्यानिक साग सब्जी भनेको यस्तै हो गाइज।
वाउ गाइस, तर पाक्दै गरेर गाइस, अब मुनु पाक्दैछ।
मासु पाकिसक्यो।
अब यो लेकको साग
यो चाहिँ यहाँ चाहिँ तिन चारवटा थरी चाहिँ साग मिसा छ।
मिसास है
ल
Oh guys,
ल यो चाहिँ कोदोको
ढिलो
yeah, ल
पिठो गाइज। अब हामी ढेँडो ओढाल्दैछौँ।
बनाउँछ बनाउँदै म चाहिँ दर्शक,
यता दाइको चाहिँ यहाँ यस्तो मजाले
यहाँ चाहिँ अब ढेँडो बनाएर
मजा अब चेर न तन चेर
ठोरो भाइ
के भन्छ
यो आगोमा पकाएको चाहिँ दामी हुन्छ कि दाइ, यति मिठो हुन्छ, धेरै फरक हुन्छ। अर्ग्यानिक भनेको अर्ग्यानिक हो गाइज है।
गाइसहरू
गाइस,
पुरा यहाँ अर्ग्यानिक खाना आएको।
कमान हेरे यो अमृतहरू थियो गाइस, यो त गोलाजी।
मजा चाहिँ दाइ ल झ्याप चेर दाइ।
गाइस लाइट ल
ए त्यहाँ त मिल्छ है, पर्छ है सन्जी।
यो ढेँडो
भाइ
चोक्छ मास म थलमा डेल्लो।
थाहा त हुन्छ मेरो चोदो त हेर।
ल
गाइस यस्तै हो।
ल
ल दामी छ साथीहरू।
तागौँ
हामी चार भाइ चाहिँ यहाँ चाहिँ बारपाक टु लेकनिरको यो चाहिँ हामी एकदमै लेकमा छौँ अहिले चाहिँ है। र लेकमा चाहिँ यस्तो व्यवस्थित छ पोटर हाउस होइन, यस्तो छ साथीहरू।
मेरो लेखेको छु लेखेको
हजुरहरू पनि यहाँ भिजिट गर्ने यो ठाउँमा बस्न आउनु होला।
ल गाइस, ओके
ल
ल गाइस ल
गाइस, खाना ओके गाइस।
ल
मै कुरा मजा लेखाउँ।
हाम्रो खाना चाहिँ रेडी भयो गाइसहरू। तर यो ठाउँमा खाने पोटर हाउस चाहिँ यतापट्टि छ होइन। मौसम यस्तो छ। ओहो ल यहाँ चाहिँ हामी खाना चाहिँ यहाँ छ। ल ओहो यहाँ हाम्रो ओहो
ल
ल
यहाँ चाहिँ खाना खानेछौँ है गाइजहरू।
गाई गाई।
यस्तो छ। अब ठ्याक्कै अहिले कति बज्यो दाइ? टाइम कति बज्यो? 6:30 बजी चाहिँ हाम्रो खाना हुँदैछ गाइज।
6:30 6 बजी भइसक्यो।
6:25 भइसकेको अवस्थामा छ। अब पोटर हाउसमा खाना पकाएर चाहिँ हामी खाने चाहिँ यहाँ खानेछौँ। दामी ढेँडो ल्याइसक्यो गाइसहरू।
आज लेकको भिजिटमा
तर हामी चाहिँ यो डाँडामा खाने भनेर के अहिले मजाले उज्यालो भइरहेछ नि त। ल
यो चाहिँ मेरै गाइस है, मेरै गाइस यहाँ
यो हाम्रो पार्टी
ल दबाई पानी हाल्ने
यसले चाहिँ यहाँ चाहिँ अर्ग्यानिक
अर्ग्यानिक।
भात है। अब मेरो चाहिँ यता यसरी हुन्छ
भ्युज पनि होइन, यतापट्टिको भ्यू हेर्नुहोस् गाइसहरू। हामी चाहिँ बौद्ध हिमको काखमा छौँ यति बेला।
है। यसमा चाहिँ यो यसमा चाहिँ मेरो ऊ आउँछ मासु।
ल गाइसहरू,
ल यस्तो छ मासु।
देख्नु भयो
आहा
लागा चाहिँ आउनु पऱ्यो यस्तो ठाउँमा।
ल ल पहिला त हामीले मासु यो खाना पनि टेस्ट गर्नु पऱ्यो।
ल
अर्ग्यानिक साग है गाइजहरू।
ल गाइस, ल गाइस, ओके।
सागको पाउने व्यवस्था क्या, साग देखाउनु त साथीहरू।
ठिक
ल ल यो हो नि त साग। यो चाहिँ उहाँले पुरै अर्ग्यानिकमा खाँदै हुनुहुन्छ आकाशजी चाहिँ।
छ्यापै पो भइजी।
चेस चिस है,
ल ल ल ल
मेरो त
चेस अरे जिगा। ल दाइ ल चेस नाले नमर्ने चाहिँ
खै
दामी
दामी भएको है
हरे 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 चेस ल कङमा स्याप स्याप सबै ल ग्वाप ग्वाप गाइजहरू। ल यतापट्टि बाप्रे बाप्रे
गाइजहरू यता
दामी भयो गाइस।
बाप्रे फिटा ग्वाप ग्वाप गाइजहरू। ल यतापट्टि गाइज हाम्रो क्याम्प फायर हुँदैछ।
गाइजहरू यता हुँदैछ।
वाउ,
दिलिङ खर्कमा क्याम्प
दिलिङ खर्कमा हाम्रो क्याम्प फायर पनि गरेका छौँ साथीहरू।
पिक्चर
ल ओके, नाच्ले के
है।
ल स्लिपिङ टाइममा यस्तो भइरहेछ हाम्रो दाइहरू।
स्लिपिङ टाइम भइरहेछ।
म चाहिँ यता छु है। यहाँ हाम्रो सोल्टी त सुतिसक्नु भएको रहेछ। ल गाइजहरू यस्तै हो यात्रा चाहिँ।
गाइस।
ल है दाइ है, good night, good night है।
Good night, good night, good night.
ल सोल्टी गुड नाइट है।
Good night.
ल अनि हाम्रो आगाजी चाहिँ उता आगाजी कहाँ रहेछ। ल आगाजी गुड नाइट, सुते है त अब त।
Okay.
Okay ल फाइनली गाइस अब चाहिँ हामी अब भोलि बिहान भेटौँला साथीहरू।
Finally guys, भोलि नेक्स्ट भोलिसँग भेटौँला।
भोलि बिहान उठ्ने तपाईँलाई यस्तो बबाल भिडियोहरू हामी देखाउँदै जानेछौँ है त।